नेपालकै विभिन्न ठाउँमा पनि यस्तो घटनाहरू घटिरहेको देखिरहन्छौँ, चाहे महिला दिदीबहिनीहरू बलात्कृत भएको होस् अथवा यस्तो घरेलु हिंसाहरू किन नहोस्। यसको लागि सरकारले कडाभन्दा कडा नियम ल्याएर तिनीहरूलाई नागरिकता नै खोसेर हुन्छ कि देश निकाला गरेरै हुन्छ कि 20 वर्ष सजाय दिएरै मात्र पनि तिनीहरूलाई नपुग्ला जस्तो छ, होइन? तिनीहरूलाई त्योभन्दा नि माथि देशमै बस्न नदिने, तिनीहरूको सम्पत्ति हामीले कर तिर्छौँ, तिनीहरू जान्छन् जेल बस्छन्, हामीले नै तिरेको करले तिनीहरूले खाना पाउने हुन् त्यहाँबाट। हामीले किन दिने तिनीहरूलाई? गर्ने बाहिर गल्ती तिनीहरूलाई हामीले किन दिन पर्ने हो र? तिनीहरूको जति सम्पत्ति छ बाहिर त्यो सरकारले आफूले लिएर त्यही पैसाबाट तिनीहरूलाई खुवाउनु पर्यो के, हामीले तिरेको करबाट तिनीहरूलाई खुवाउनु भएन।
जस्तो अब पछिल्लो चरणमा तपाईँहरूले जुन अब अहिले त यहाँ महिलाहरूको उ छ, माग गरिरहनु भएको छ न्यायको लागि, अब विशेष गरी यस्ता कुरामा जेनजीहरूको सरकार जेनजीहरूको ऊ भइरहेको बेलामा अझ सशक्त नेपालगञ्जका जेनजीहरूको माग जस्ता तपाईँहरू जेनजी जस्ता पुस्ताहरूले अझ यस्ता कुरामा कस्तो कुराहरू ध्यान दिनुपर्नेछ?
अब यो कुराको लागि त अब सम्बन्धित निकायले नै विशेष गरी ध्यान दिन पर्नेछ। अहिले यो घटनालाई हेर्ने हो भनेपछि, किनभने त्यो दोषी पनि प्रहरीले समातिसकेछ भन्ने कुरा आएको छ। अब त्यसलाई कसरी हुन्छ छानबिन गरेर अनुसन्धान गरेर तिनीहरूलाई गर्नु पर्यो। बाँकी हाम्रो जेन्जीहरूले बुझ्न पर्ने कुरा के छ भने चाहिँ आफ्नो दिदीबहिनीको, आफ्नो आमाहरूको हामीले आफैले पनि सुरक्षा गर्न पर्ने हुन्छ कुनै कतिपय ठाउँमा। जस्तो उसको हेर्ने हो भनेपछि, सृजना मगरको हेर्ने हो भनेपछि वरिपरि भएका मान्छेहरूले थाहा त पायो होला नि त त्यसलाई, त्यस्तो भएको बेला गएर गर्न पर्यो। अनि सबैजना यो कुराको लागि चाहिँ सचेत हुनपर्छ, मेरो भनाइ चाहिँ त्यति।